कार्य यस्तो गर्नुस्, त्यो कार्यले हामीले बधाईको पात्र बन्नुपर्छन्। यस्तो नबनिहाल्नुस् कि बधाईको पात्रको ठाउँमा बधाईको कुपात्र भइहाल्यो भने जसले पनि जे भन्न सक्छन्। त्यसकारण राम्रो गर्नुस् र राम्रोलाई राम्रो भन्न चाहिँ आफूभित्र के गर्नुस्, आँट राख्नुस्। कुनै स्तम्भको फेदबाट यसको एकैतर्फ 64 मिटर र 81 मिटरको दूरीमा रहेका दुई स्थानबाट हेर्दा स्तम्भको टुप्पोको 49 कोणहरू सम्पूरक पाइएछ भने उक्त स्तम्भको उचाइ पत्ता लगाउनुहोस्। यहाँनिर एउटा स्तम्भको मतलब यहाँनिर यो एउटा खम्बा बुझिहाल्नुहोस् न, प्रश्न अनुसार हामी यहाँनिर बनाउँदैछौँ है। यो एउटा के हो, स्तम्भ हो। एकैतिर भनेको छन् कि यतातिर लिनुहोस् कि यतातिर लिनुहोस्, कुनै दिक्कत छैन। कतिवटा दुई स्थान भनेको छन्। पहिलो स्थान कति मिटरको दूरीमा रहेको छन्, 64 मिटरको दूरीमा। यसलाई यसरी बुझ्नुहोस्, यहाँबाट यहाँदेखि यहाँसम्म यो कति मिटरको दूरीमा रहेको छन्, 64 मिटरको दूरीमा रहेको छ। अब यो पहिलो स्थानबाट यो स्तम्भको टुप्पोमा हेर्दा, अरे सिटी लेखा मारै थिएँ मार्कर बा, यहाँनिर हेर्नुहोस्, यसको टुप्पोमा हेर्दाखेरि यहाँनिर भनेको छन् 49 कोणहरू सम्पूरक पाइएको छन्। थाहा छ छैन भने यहाँनिर के मानिदिनुहोस्, थिटा मानिदिनुहोस्। अब फेरि यही ठाउँबाट अब कति मिटरको डिस्टेन्समा, यो यहाँदेखि लिएर यहाँसम्मको यो डिस्टेन्स, दोस्रो डिस्टेन्स कति हो, 81 मिटरको डिस्टेन्समा सोही स्तम्भको टुप्पोमा हेर्दा है, सोही स्तम्भको टुप्पोमा हेर्दा क्लियर छन्। अब भनेको छन् सम्पूरक, त सम्पूरकको अर्थ हुन्छन् दुईवटा कोणलाई हामी जोड्यो भने नि त्यो 90 डिग्रीको बराबर हुन्छ, न 90 डिग्री भन्दा कम न 90 डिग्री भन्दा बढी है। त यसको मतलब यो जब थिटा हुन्छ भने यो 90 माइनस हामी यहाँनिर के बुझ्ने, थिटा, किनभने यो दुईटाको सम जुन हुन्छ नि त्यो कतिको बराबर हुनु पर्यो, 90 को बराबर हुनु पर्यो है। त यसलाई यसरी मान्नुहोस् ए बी सी डी, यसलाई यसरी एकचोटि पुनः बुझ्नुहोस् है। एबी एउटा के हो, स्तम्भ हो, र यो सी एउटा के हो, बिन्दु हो। जुन बी र यो सी बीचको डिस्टेन्स कति मिटर रहेको छन्, 64 मिटर रहेको छन्। जुन सी बिन्दुबाट ए को टुप्पोमा हेर्दाखेरि यहाँनिर 49 कोण कति बनाएको छन्, थिटा। फेरि यो बीबाट 81 मिटर पर कुनै एउटा के रहेको छन्, डी बिन्दु रहेको छन्। यो डी बिन्दुबाट सोही स्तम्भको टुप्पोमा हेर्दा यहाँनिर सम्पूरक बनेको छन्, त्यसकारण 90 माइनस यहाँनिर के लेख्नु होला, थिटा छ भने यो स्तम्भको हाइट कति हो पत्ता लगाउनुहोस् है, एकदम सिम्पल। अब अगाडि बढ्नुहोस् है। यहाँनिर दुईटा राइट एङ्गल ट्रायङ्गल, एउटा एबिसी र अर्को एबिडी, जहाँ यसलाई यसरी लेखिहाल्नुहोस्, बिसी बराबर यहाँनिर कति मिटर दिएको छन्, 64 मिटर। त्यसपछि यो बिडी बराबर यहाँनिर कति मिटर, 81 मिटर दिएको छ भने यो सिडी को मान त हामी निकाल्न सक्छौँ, हो कि होइन? त होल बिडीबाट यो बिसीलाई घटाइदिनुहोस् है, बिडी माइनस यहाँनिर के गर्ने, बिसी गरिदिनुहोस् है। 81 माइनस यहाँनिर कति गरिदिने, 64, घटाइदियो भने कति हुन्छन्, बेचारा 17 मिटर हुन्छन् है। त्यसै गरी यो यसको पहिलो यो 49 कोण यानि एङ्गल एसिबी बराबर यो कति हो, थिटा छन् है। अर्को 49 कोण एङ्गल एडिसी भन्नुहोस् अथवा एङ्गल एडिबी भन्नुहोस् है, यो कति 90 डिग्री माइनस यो कति हुन्छन्, थिटा हुन्छन्। यहाँनिर दुईटा राइट एङ्गल ट्रायङ्गल छन्, जुनसुकै अगाडि पछाडि लिनुहोस् केही पनि फरक पर्दैन। मैले यहाँनिर है समकोणी त्रिभुज एबिसी बाट है हेर्नुहोस्, यो दुईटाको रिलेसन बनाउनुहोस्। यो कोण त अब हामीले गिभन बुझ्ने, त्यसको अपोजिट जुन हुन्छ नि यो पी हुन्छन्, 90 डिग्रीको अपोजिट जहिले पनि एच हुन्छन् र बाँकी यो एडजेसेन्ट साइड यसलाई बी बुझ्नु होला। त पी बाई बी को अनुपात बनाउनुहोस्। जुन पी बाई बी को अनुपात जुन हुन्छ नि कुन त्रिकोणमितीय अनुपातको डेफिनेसन भन्छन्, ट्यानको। त यहाँनिर लेख्नुहोस्, यहाँनिर यो ट्यान थिटा बराबर यो पी बाई कति, बी। पी को मतलब हुन्छ नि यो थिटाको अपोजिट एबी र बी को मतलब हामी यहाँनिर के बुझ्ने, बिसी बुझ्नुहोस् है। यहाँनिर यसरी लेख्नुहोस् है, ट्यान एङ्गलको मतलब यो थिटा जस्ताको त्यस्तै है, ट्यान थिटा बराबर एबी को त मानै छैन, बिसी त बिसी को मान यहाँनिर कति हो, 64 मिटर, यहाँनिर कति मानिदिनुहोस्, 64 मिटर। यसलाई समीकरण कति मानिदिने, 1 मानिदिनुहोस्। कुनै दुख तकलिफ, कुनै दर्द, कुनै पीडा छ भने लाइक गर्नुहोस् है, कमेन्ट गर्नुहोस् मुस्कुराएर है, त्यसपछि सेयर पनि गर्नुहोस्, त्यसपछि सिक्नुहोस्। आनन्दले हामी के गर्न सक्छौँ, सिक्न सक्छौँ र जति जुन हाम्रो टेन्सन जुन हुन्छ नि बिस्तारै बिस्तारै आफै हराउँदै जानेछन् है। फेरि यहाँनिर अर्को समकोणी त्रिभुज एबी, त्यसपछि केबाट, डीबाट है।
समकोणी त्रिभुज एबिडी बाट है। अब एबिडी मा यहाँनिर त यसको गिभन that angle 90 degree minus theta हो, त्यसको अपोजिट के हुन्छन्? पी हुन्छन्। र यो 90 डिग्रीको अपोजिट यो के हुन्छन्? एच। त्यसपछि बाँकी एडजेसेन्ट साइड के भन्छन्? बी। त यसको पनि पी बाई बी को रिलेसन हामी बनाउँछौँ। जुन पी बाई बी को रिलेसन जुन हुन्छ नि, कुन त्रिकोणमितीय अनुपात? टेनसँग। यानि यहाँनिर यसरी लेख्नुहोस्, टेन एङ्गल एडिबी, एडिबी बराबर यानि यो पी बाई कति? बी। पी को मतलब यहाँनिर के लेख्ने? एबी लेख्नु होला है। र बी को मतलब यो बी देखि लिएर कहाँसम्म? डी, यानि यो बिडी भयो है। टेन एङ्गल एडिबी को मतलब 90 डिग्री माइनस कति? थीटा है। यहाँनिर लेख्नुहोस् 90 डिग्री माइनस थीटा। एबी को त मानै छैन। बिडी, बिडी को मान यहाँनिर कति हो? 81। अब यहाँ हेर्नुहोस् 90 डिग्री माइनस थीटा, अलिकति कन्सेप्ट यहाँनिर क्लियर गर्नुहोस् है। यो 90 डिग्री माइनस थीटाको मतलब यो 0 डिग्री भन्दा ठुलो र 90 डिग्री भन्दा के छन्? सानो छन्। जब यो 0 डिग्री भन्दा ठुलो र 90 डिग्री भन्दा सानो हुन्छ भने त्यो कन्डिसनमा कुन चतुर्थांशमा यो मान पर्छन्? पहिलोमा। पहिलोमा सबै त्रिकोणमितीय अनुपातको मान के हुन्छन्? प्लस। तर बेचारा यो 90 डिग्री जुन छ नि, यो बेवफा सनम हो। कुन सनम हो? बेवफा सनम। यो जहिले पनि अरूलाई के गर्ने गर्छन्? धोका दिने गर्छन्। यानि यो चेन्जेबल हो। यो 90 डिग्रीमा यो टाइन केमा चेन्ज हुन्छन्? कटमा। यानि कट थीटा बराबर एबी बाई यहाँनिर के बुझ्ने? 81 बुझ्नुहोस्। यसलाई रेसिप्रोकल गरिदिनुहोस्। रेसिप्रोकलको अर्थ हुन्छ नोमिनेटरलाई डिनोमिनेटरमा चेन्ज गर्नु होला र डिनोमिनेटरलाई नोमिनेटरमा चेन्ज गर्नु होला। यानि हरलाई अंशमा, यानि यसको डिनोमिनेटरमा केही छैन भने कति बुझ्ने? 1। अब रेसिप्रोकलको मतलब 1 माथि जान्छ र यो कट तल आउँछन्। त्यसै गरी यसको पनि यो 81 माथि र एबी यहाँनिर कहाँ आउँछन्? तल। त 1 बाई कट थीटा, त 1 बाई कट थीटाको सूत्र कति हुन्छन्? टेन थीटा हुन्छन् है। 1 बाई कट थीटाको सूत्र कति हुन्छन्? टेन थीटा हुन्छन् है। नझुकिनु होला है। टेन थीटा बराबर 81 बाई यहाँनिर कति लेख्ने? एबी। यसलाई समीकरण कति मानिदिनुहोस्? 2 मानिदिनुहोस्। अब यहाँ हेर्नुहोस्, एकचोटि समीकरण 1 र यो एकचोटि समीकरण 2, यो पनि टेन थीटाको बराबर छन्, यो पनि टेन थीटाको बराबर छन्। यसको अर्थ यहाँनिर के भने दुवै भ्यालु एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। त्यसलाई यसरी लेख्नुहोस् है, समीकरण 1 र समीकरण 2बाट है। दुख चाहिँ नमान्नु होला है, आनन्दले पढ्नुहोस् है, मुस्कुराएर गुनगुनाएर, त्यसपछि हामी सिक्छौँ है। यहाँ हेर्नुहोस्, यानि यही भ्यालु टेन थीटा बराबर एबी बाई 64 यहाँनिर राखिदियो भने होल यही न बराबर, अथवा यसको भ्यालु यहाँनिर राखिदियो भने दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छ। त्यसलाई मैले यसरी लेखेँ है, एबी बाई यहाँनिर कति लेखिदिएँ? 64, यानि यो मान यहाँनिर। त्यसपछि यसको बराबर कति छन्? 81 बाई कति? एबी। कुनै दर्द कुनै पीडा छ? छैन है। अब यो यसलाई के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् यो एबीले एबीमा है। यहाँनिर यो कति हुन्छन्? एबी गुणा यो कति भयो? एबी बराबर 64मा 81ले गुणन गर्नुहोस्। 64मा कतिले गुणन गर्ने? 81। एबीमा एबीले गुणन गरिदियो भने यो के भइहाल्छन्? एबीको स्क्वायर। अब गुणन गरिदियो भने यसको भ्यालु कति आउँछन्? बेचारा 5100 कति आयो? 84 आयो। हेर्नुहोस् न कति सिम्पल हामी निकाल्न सक्छौँ है। अब एबीको स्क्वायर हटाइदियो भने यतातिर के लेख्ने? रुटमा लेख्नुहोस् है। 5100 कति भयो? 84। यही 5184 को स्क्वायर रुट निकालिदिनुहोस्, होइन भने यसलाई यसरी गरिदिनुहोस्, 72 गुणा 72 गरिदिनुहोस्, ठिक छ। अब यहाँनिर हेर्नुहोस् त, यसको यो दुईटा मिल्छ भने यसको एनएथ डिग्री केही छैन भने कति बुझ्ने? 2। त यहाँबाट एउटा भ्यालु हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। यानि एबी, एबी को मतलब यो कति? 72 मिटर। यसको अर्थ यो रुट अन्डर 5184 को स्क्वायर रुट जुन हुन्छ नि यसको भ्यालु कति? 72। यानि मिटरमा दिएको छ भने मिटरमा लेख्नुहोस्। त एबी त स्तम्भ न हो। त क्वेसनले के भनेको छन्? उक्त स्तम्भको उचाइ पत्ता लगाउनुहोस्। त यहाँनिर लेख्नुहोस् हेन्स, अत स्तम्भको उचाइ, स्तम्भको उचाइ है एबी बराबर कति बुझ्नु होला? 72 मिटर। यसको एन्सर यही हो। हेर्नुहोस्, लजिक सिक्नुहोस्, त्यसपछि के गर्नुहोस्? अलिकति प्र्याक्टिस गर्नुहोस्, सजिलै हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। अहिले दायाँ बायाँ चाहिँ कतै के गर्नुहोस्? नलाग्नुहोस्, निर्णय लिनुहोस् ठोस र काम पनि के गर्नुहोस्? ठोस गर्नुहोस् है। बढी हतार र बढी स्लो दुईटी के हुन्छन्? खतरनाक हुन्छन्। मिडियम रेन्जमा के गर्नुहोस्? हिँड्नुहोस् है। कसैले पनि हामीलाई पछाडि गर्न सक्दैन। भनिन्छ नि, over confidence is very dangerous है।
यदि matrix A plus 1 B minus 1 2 2 ले एकाइ वर्गलाई समानान्तर चतुर्भुज 0 0 4 1 C3 2 D मा स्थानान्तरण गर्दछ भने ए, बी, सी र डी का मानहरू पत्ता लगाउनुहोस्। त एउटा म यहाँनिर ट्रिक सिकाउँदैछु, आइएम बुझ्नुहोस्। आइएम बराबर टिएम इन्टु ओएम। आइएम को अर्थ हुन्छ इमेज म्याट्रिक्स, टिएम को मतलब हुन्छ ट्रान्सफर्मेसन म्याट्रिक्स, त्यसपछि ओएम को मतलब अब्जेक्ट म्याट्रिक्स। यो तिनटा पहिला यसमा बुझ्नुहोस्। त यहाँनिर यो जुन दिएको यो सुरुको जुन यो म्याट्रिक्स हुन्छ नि, एकाइ वर्गलाई समानान्तर चतुर्भुजमा के गर्नु छ, स्थानान्तरण गर्नु छ भने यो जुन म्याट्रिक्स जुन हुन्छ नि यो ट्रान्सफर्मेसन म्याट्रिक्स हो, स्थानान्तरण म्याट्रिक्स, जसलाई केले जनाउने टिएमले। त यो भयो। त्यसपछि एकाइ वर्गलाई अब्जेक्ट म्याट्रिक्स बुझ्नु होला, यसलाई ओएमले जनाउनु। प्रतिबिम्ब म्याट्रिक्स कसलाई बुझ्ने, यो समानान्तर चतुर्भुजलाई, यसलाई केले जनाउने आइएम। त यो आइएम को बराबर हुन्छन्, कसको बराबर हुन्छन्, आइएम को बराबर टिएम इन्टु कति, ओएम। कुनै दर्द, कुनै पीडा, कुनै तकलिफ, कुनै दुख केही छ भने के गर्नुहोस्, लाइक गर्नु होला है, हाँसी हाँसी कमेन्ट पनि गर्नु होला है, सेयर पनि गर्नु होला है। यदि भिडियो मन पराउनु भयो भने मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नु होला है। ल आइएम, आइएम को मतलब यहाँनिर के लेख्ने, यो हो इमेज म्याट्रिक्स है, यसरी लेख्नुहोस्। कति सिम्पलै हामी यसलाई के गर्न सक्छौँ, सिक्न सक्छौँ है। 4 1, त्यसपछि C3, त्यसपछि 2, त्यसपछि यो कति डी, त्यसपछि टिएम। टिएम को मतलब यहाँनिर के बुझ्नुहोस्, A plus 1 B minus 1, त्यसपछि यो 2 2, त्यसपछि ओएम को मतलब अब्जेक्ट म्याट्रिक्स, यो एकाइ वर्ग म्याट्रिक्स लेख्नुहोस्, 0 0 1 0 1 1 0 1 भयो हैन। यसलाई यसरी लेख्नु। अब यो दुईटीलाई के गर्नुहोस् थाहा छ, गुणन गर्नु होला। के गर्ने, गुणन गर्नु होला है। यसलाई जस्ताको त्यस्तै लेख्नुहोस्, 0 0 4 1 C3 2 D बराबर यो रोले यो कलमलाई त ए प्लस 1 ले यो जिरोमा गुणन गर्यो भने यो कति भइहाल्छन्, ए प्लस 1 इन्टु कति जिरो, प्लस 2 ले यो जिरोमा गुणन गर्नुहोस्, 2 इन्टु यो कति भयो जिरो। त्यसै गरी यो बी माइनस 1 ले पनि यो जिरोमा गुणन गर्नुहोस्, बी माइनस 1 इन्टु यो कति भयो जिरो, प्लस 2 ले यो जिरोमा गुणन गर्नुहोस्, 2 इन्टु यो कति भयो जिरो। अब यो ए प्लस 1 ले 1 मा गुणन गर्ने, त ए प्लस 1 ले 1 मा, यो ए प्लस 1 ले 1, यो ए प्लस 1 ले 1 मा यसमा गुणन गरिदियो भने जतिको त्यति हैन। यानि कुनै पनि संख्या जुन हुन्छ नि त्यसमा 1 ले गुणन गरिदियो भने जतिको त्यतिकै भइहाल्छ। के गर्ने, यो हार्ड नभएको जिब्रो हो, कहिलेकाहीँ लटपटाइहाल्छन् है। ए प्लस 1 ले 1 मा गुणन गर्यो भने यो जतिको त्यति, आएको गुणनफललाई के गर्ने, जोड्ने है। यानि यो 2 ले कसलाई गुणन गर्नु होला, जिरोलाई, त 2 इन्टु कति भयो जिरो। त्यसै गरी बी माइनस 1 ले यो 1 मा गुणन गर्नुहोस्, त यहाँनिर कति आउँछ नि बी माइनस 1 प्लस 2 ले यो जिरोमा गुणन गर्नुहोस्, 2 इन्टु यो कति भयो जिरो भयो। जिरोको मतलब होस् हो, जिरोको मतलब होस् हो, रसभरी एकदम मिठो मिठो लाग्छ के। पुनः यो ए प्लस 1 ले 1 मा गुणन गर्ने, फेरि यहाँनिर कति आउँछन् ए प्लस 1 नै आउँछन्, त्यसपछि प्लस 2 ले 1 मा गुणन गर्नुहोस्, 2 इन्टु यो कति भयो 1 भयो। त्यसै गरी बी माइनस 1 ले 1 मा गुणन गर्यो भने बी माइनस यहाँनिर कति आउँछन् 1, त्यसपछि यो 2 ले 1 मा गुणन गर्नुहोस्, 2 इन्टु यो कति भयो 1 भयो। गुणन गर्न सिकिहाल्यो भने सजिलै हामी निकाल्न सक्छौँ है। ए प्लस 1 ले यो जिरोमा गुणन गर्नुहोस्, ए प्लस 1 इन्टु जिरो, जिरोमा गुणन गरिदियो भने जुनसुकै कुरो हिरो भइहाल्छन् है। 2 ले 1 मा गुणन गर्नुहोस्, 2 इन्टु यो कति भयो 1। त्यसै गरी बी माइनस 1 ले जिरोमा पुनः गुणन गर्नुहोस्, त बी माइनस 1 इन्टु यो कति भयो जिरो, आएको गुणनफललाई जोड दिनुहोस्, 2 ले 1 मा गुणन गर्नुहोस्, 2 ले 1 मा गुणन गरिदियो भने 2 इन्टु कति भयो 1 भयो। अब यसलाई के गर्नुहोस्, अगाडि लग्नुहोस् है, यसलाई 0 0 4 1 C3 2 D है। यहाँ हेर्नुहोस्, यो जिरोले यो सङ्ख्यामा गुणन गरिदियो भने यो सबै के भइहाल्छ नि, हिरो भइहाल्छ नि। यसको मतलब यो पनि जिरो हुन्छन्, यो पनि जिरो र यो पनि जिरो, यानि यहाँबाट निस्केको भ्यालु कति हुन्छ जिरो। ए प्लस 1 आ 2 ले जिरोमा गुणन गर्यो भने जिरो, आ यसमा जिरो एड गरिदियो भने यो जतिको त्यति, यो पनि जिरो भइहाल्छन्। यानि बी माइनस 1 मा जिरो एड गरिदियो भने बी माइनस यो कति 1 हुन्छन्। त्यसै गरी यहाँनिर हेर्नु, 2 ले 1 मा गुणन गर्यो भने 2, आ 2 मा 1 जोडिदियो भने यो कति भइहाल्छन् 3। त्यसै गरी यो 2 मा 1 ले गुणन गरिदियो भने 2, आ प्लस 2 बाट माइनस 1 घटाइदिनुहोस्, प्लस 2 बाट माइनस 1 घटाइदियो भने यो प्लस कति भयो 1 भयो है। ए प्लस 1 मा 0 ले गुणन गरिदियो भने यो 0, आ 2 ले 1 यो 2, 2 मा 0 जोडिदियो भने यो कति भइहाल्छन् 2। त्यसै गरी बी माइनस 1 मा 0 ले गुणन गरिदियो भने यो 0 भयो, आ 2 इन्टु 1 को मतलब 2, 2 मा 0 एड गरिदियो भने यो कति भयो यो 2। अब यहाँबाट गर्ने के, यसको मतलब यो म्याट्रिक्स र यो म्याट्रिक्सको अर्डर के छन्? इक्वल छन्। जब यसको अर्डर इक्वल हुन्छ भने यसका करस्पोन्डिङ एलिमेन्ट्सहरू के हुन्छन्? बराबर हुन्छन्। यहाँबाट के को मान निकाल्नु छन्? ए, बी, सी र डी को। त यहाँ हेर्नुहोस्, यो पहिलो, दोस्रो, तेस्रो, चौथो, त्यसपछि पहिलो, दोस्रो, तेस्रो, चौथो, फर्स्ट रो र यो सेकेन्ड रोको, त्यसमा पहिलो, दोस्रो, तेस्रो, चौथो, पहिलो, दोस्रो, तेस्रो र यो चौथो। त यहाँनिर हेर्नु त पहिलो, दोस्रो, त पहिलो दोस्रो ए प्लस वान छ, त ए प्लस वान बराबर यहाँनिर लेखिहाल्नुहोस्। ए प्लस वान बराबर यहाँनिर कति लेखिहाल्ने? 4। त यहाँबाट ए को मान निकालिहाल्नुहोस् 4, यो वानलाई साइड चेन्ज गर्ने, 4 माइनस 1 यानि ए बराबर यो कति निकाल्यो? 3। त्यसै गरी दोस्रो यहाँबाट बी माइनस वान हो, हो कि होइन? यो बी माइनस वान, त बी माइनस वान जुन हुन्छ नि दोस्रो रोको दोस्रो एलिमेन्ट यहाँनिर कति हो? 1 हो। त यसलाई यसरी लेख्नुहोस्, बी माइनस वान बराबर यो 1, यसलाई साइड चेन्ज गरिदिने, माइनस छ भने के हुन्छन्? प्लस, यानि यो बी बराबर यहाँबाट हामी यसको भ्यालु कति निकाल्यौँ? 2। ए र बी को मान निकालिसक्यो, अब कसको मान निकाल्नु पर्यो? सी र डी को। त यहाँ हेर्नुहोस्, यो डी, यहाँ हेर्नु त दोस्रो रोको लास्ट यहाँनिर सदस्य यहाँनिर कति हो? डी हो। त यसको दोस्रो रोको लास्ट सदस्य कति हो? 2 हो। त यानि डी बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? डी बराबर यहाँनिर कति लेख्न सक्छौँ? 2। अब बाँकी कुन भयो? सी। त यहाँनिर हेर्नु पहिलो, दोस्रो, तेस्रो, यानि पहिलो रोको तेस्रो सदस्य सी र यसको पहिलो रोको तेस्रो सदस्य कुन हो? ए प्लस यो कति? 3। त यो दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। जब यसको अर्डर इक्वल हुन्छ भने यसको करस्पोन्डिङ एलिमेन्ट्सहरू के हुन्छन्? बराबर हुन्छन् है। त यसलाई यसरी लेख्नु होला, सी बराबर यहाँनिर ए प्लस यो कति? 3। त ए को मान यहाँनिर हेर्नुहोस् त हामीले कति निकालेको? 3 हो है। त यहाँनिर यो 3 प्लस यो कति? 3, यानि सी बराबर यहाँनिर हामीले कति निकाल्यो? 6। हेन्स अत ए को मान कति भयो? 3, बी को मान 2, सी को मान 6 र डी को मान यो कति? 2। यसको एन्सर यही हो। यसलाई यसरी के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है, बिस्तारै गर्नुहोस्, बुझेर गर्नुहोस्, हामी सजिलै यसको के गर्न सक्छौँ? क्यालकुलेसन गर्न सक्छौँ है। यसलाई हमनी के एगो अपने भाषा में कहावत है, अखिए से लोर बहे केहू पुछबैया ना, आ सीतम के समैया बाटे अपन केहू होई ना। त काहेला वैसन चाल चल ले बबू, चाल निमन चल ना से सब अपने लगतौ, हो कि होइन? यदि राम्रो हामीले व्यवहार गर्यो भने संसारै हामीलाई के गर्छ? राम्रो लाग्छ। राम्रो व्यवहारै छैन भने जुनसुकै व्यक्ति हामीलाई नराम्रो लाग्न सक्छन् है। तलको आँकडा अनुसार मध्यिकाबाट मध्यक भिन्नता पत्ता लगाउनुहोस्। मध्यिकाबाट के निकाल्नु छन्? मध्यक भिन्नता। यहाँनिर यो डाटा दिएको छन्, यो कुन डाटा हो? कन्टिन्युअस डाटा हो। के निकाल्नु छन्? मध्यिकाबाट मध्यक भिन्नता। त पहिला के गर्नु होला? यो डाटाबाट मध्यिका पत्ता लगाउनु होला, यानि मेडियन। यो मेडियन पत्ता लगाउनको लागि सिएफ निकालिदिनुहोस्। यहाँनिर पहिला कति लेख्ने? यो एफलाई 10, त त्यसपछि यो 10मा यो 20लाई के गर्नुहोस्? एड गरिदिनुहोस्। यो कति हुन्छन्? 30। यो 30मा 30लाई के गर्नुहोस्? एड गरिदिनुहोस् है। 60, 60 र यो 25लाई के गर्नुहोस्? एड गरिदिनुहोस्। 85 भयो। 85 र यो 15 एड गरिदिनुहोस्, कति हुन्छन्? 100। त्यसपछि यसलाई एड गरिदिनुहोस्, मतलब यो क्यापिटल एन हुन्छन्। एड गरिदियो भने यो पनि भ्यालु कति आउँछन्? 100। यानि 10, 20, 30, 25 र यो 15 एड गरिदियो भने कति हुन्छन्? 100। पहिला हामीले के निकाल्ने? यसको मेडियन। यहाँनिर लेख्नुहोस् मध्यिका पर्ने स्थान, मध्यिका पर्ने स्थान। यसको मतलब यहाँनिर के लेख्ने? एन बाई टू औ पद। एन को मान यहाँनिर कति राखिदिनुहोस्? 100 बाई कति? 2। डिभाइड गरिदिने, यो कति आउँछन्? यानि 50 पद, 50औं पद। अब 50औं पद कहाँनिर हेर्ने? यो सिएफमा 10को भित्र 50 पर्छ? पर्दैन। न 30मा पर्छ नि, यो कसको भित्र पर्छन्? 60मा। यो कति नम्बरमा? पहिलो, दोस्रो, तेस्रो। त यो उमेर र वर्षमा हेर्नुहोस्, पहिलो, दोस्रो, तेस्रो, यानि 20देखि लिएर यो कति? 30। यानि यो भयो मध्यिका पर्ने श्रेणी। यसलाई के बुझ्ने? मध्यिका पर्ने श्रेणी कहाँदेखि कहाँसम्म? 20देखि कतिमा? 30। यो 20 लोवर लिमिट हो र 30 अप्पर लिमिट हो। एल बराबर कति लेख्ने? 20। त्यसपछि एन बाई टू, एन बाई टूको मान यहाँनिर कति निकालेको? 50। त्यसपछि सिएफ हेर्नुहोस्, यो 50 कसको भित्र परेको थियो? 60को। त्यसको एक स्टेप अगाडिको भ्यालु यहाँनिर हेर्नु त कति दिएको छन्? 30। यहाँनिर 30 लेखिदिनु। त्यसपछि एफ, एफ को मतलब यो जुन 50 जुन छ नि यो 60को भित्र पर्छन् है। त यसको यो फ्रिक्वेन्सी दिएको जुन यो टेबल यानि यो डाटा जुन हुन्छ नि यो 60 वाला सामने भ्यालु जुन हुन्छ नि यो के को भ्यालु हुन्छ? एफ को। एफ बराबर यो 30।
त्यसपछि आई निकाल्नुहोस्। आईको मतलब हुन्छ क्लास इन्टरभल, श्रेणी अन्तर। यसको मतलब हुन्छ अप्पर लिमिटबाट लोवर लिमिट घटाइदिनुहोस् है। 30बाट यो 20 घटाइदिनुहोस्, कति हुन्छन्? 10। अब मेडियनको सूत्र अनुसार एमडी बराबर यसको सूत्र हुन्छन् L plus N by 2 minus CF by F into यो कति? आई। जहाँ लोवर लिमिट एल को मान यहाँनिर कति राख्ने? 20 प्लस एन बाई 2, त एन बाई 2 को मान यहाँनिर कति? 50। त्यसपछि माइनस सिएफ को मान यहाँनिर कति राख्ने? 30। त्यसपछि फ्रिक्वेन्सी एफ को मान यहाँनिर कति हो? 30। त्यसपछि आई को मतलब श्रेणी अन्तर, आई को मान यहाँनिर कति निकालेको? 10, यहाँनिर 10 राख्यो। अब क्यालकुलेसन गर्नुहोस्, दुःख नमानिकन है। 20 प्लस 50बाट 30 घटाइदिनुहोस्, कति हुन्छ नि? 20। अब बाई कति भयो? 30। आ गुणा यो कति? 10। केही दुःख, केही दर्द, केही पीडा छ भने यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस्। बिस्तारै बिस्तारै आफै हराउँछन् र हामी सिक्दै जाने बानीको के हुन्छन्, हामी आफूभित्र विकास हुन्छन् है। यहाँनिर हेर्नुहोस् त, 10 एकाइ 10, 10 तिहाई 30 होइन? 3ले यसमा डिभाइड गरिदिनुहोस्। 3ले डिभाइड गरिदियो भने कति हुन्छन्? 3 छक 18, 6 6 है। एड गरिदियो भने यो भ्यालु कति आयो? 26 पोइन्ट यो कति? 66। मेडियन हामीले निकालिसक्यौँ है। अब यहाँबाट यसको के निकाल्नुहोस्? दिएको तथ्याङ्कको मध्यमान यानि बिचको मान। यो कसको? यो श्रेणी अन्तरको। यो लोवर लिमिट हो र यो कुन लिमिट हो? अप्पर लिमिट। दुवैलाई जोड दिनुहोस्। जोड दियो भने कति हुन्छ? 10। 10मा 2ले भाग गरिदिने, कति हुन्छन्? 5। यसको मतलब यो 5 भयो भने यो लोवर लिमिटमा यानि 0 त यो भइसक्यो। अब 10, 20, 30, 40 जुन छ नि, 10मा 5 जोड दिनुहोस्, 20मा 5 जोड दिनुहोस्, 30मा 5 जोड दिनुहोस्, 40मा 5 जोड दियो भने यो के निस्किहाल्छन्? मध्यमान है। त यहाँनिर 10मा 5 जोड दियो भने यो कति भइहाल्छन्? 15। त्यसपछि 20मा 5 जोड दियो भने यो कति? 25। त्यसपछि 30मा 5 जोड दियो भने 35, 40मा 5 जोड दियो भने कति? 45। छैन भने यो दुवैलाई जोड दिनुहोस् र दुईले भाग गर्नुहोस्। यो दुवैलाई जोड्नुहोस्, दुईले भाग गर्नुहोस्, दुवैलाई जोड्ने, दुईले भाग गर्ने, दुवैलाई जोड्ने र दुईले भाग गर्ने। अब यहाँबाट यसको डेभिएसन डी को मान निकाल्नुहोस्, एम माइनस एमडी। त एमडी को मान यहाँनिर कति हो? यहाँनिर कति? 26 पोइन्ट कति? 66। यो भ्यालु हामी यहाँनिर कति निकालेको? 26 पोइन्ट कति? 66। त एम को मान त यही न हो, 5बाट यसलाई के गर्नुहोस्? घटाइदिनुहोस्। कतिबाट घटाउने हो? 5बाट। त 5बाट घटाइदियो भने यो भ्यालु कति आउँछन्? माइनस 21 पोइन्ट कति? 66। त्यसै गरी यो 15बाट यो 26 पोइन्ट के गर्नु? 66 घटाइदिनुहोस् है, माइनस 11.66। त्यसै गरी 25बाट यो घटाइदिनुहोस् है, माइनस 1 पोइन्ट कति? 66 भयो। त्यसै गरी है यो 35बाट है, यो 35बाट 26 पोइन्ट कति घटाइदिनुहोस्? 66 घटाइदिनुहोस्। यो कतिबाट? यो 35बाट यो कति घटाउनु? 26.66। त यहाँनिर कति लेख्ने? 8 पोइन्ट यो कति? 34। त्यसै गरी 45बाट घटाइदिनुहोस्। 45बाट कति घटाउने? 26.66। बिस्तारै बुझ्नुहोस् है, 45बाट कति घटाउनु? 26.66, 18 दशमलव कति आयो? 34। यो भ्यालु जहिले पनि पोजिटिभ हुन्छन्, यो एब्सोल्युट भ्यालु यानि यो साइन मोडुलस, त यो नेगेटिभ केमा चेन्ज हुन्छन्? पोजिटिभमा। 21 दशमलव कति भयो? 66 भयो है। त्यसै गरी 11 दशमलव यो कति? 66। माइनसलाई सबैलाई केमा चेन्ज गरिदिनुहोस्? प्लसमा, र प्लस जस्ताको त्यस्तै राख्नुहोस्, न आतिकन न दुख मानिकन है। लाइक कमेन्ट सेयर पनि गरिदिनु है र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गरिदिनुहोस् है। अब यहाँबाट हेर्नुहोस् है, यो एफ र यो डीलाई गुणन गरेर यो टेबललाई के गर्नुहोस्? फिलअप गर्नुहोस् है। यो 10 र यो 21 दशमलव यो कति? 66। यो 10 र यो 21.66 गुणन गरिदियो भने यसको भ्यालु कति आउँछन्? 216 पोइन्ट कति आयो? 6। त्यसै गरी यो 20 र 11 पोइन्ट यो कति? 66। यानि 20 र 11 पोइन्ट कति? 66। ल त्यसै गरी यो 30ले 1 पोइन्ट हामी 66मा के गर्छौँ? गुणन गर्छौँ। यो 30ले 1 पोइन्ट केमा? 66मा, 49.8 है। त्यसै गरी 25ले 8 पोइन्ट केमा? 34मा। 25ले 8 पोइन्ट केमा गुणन गर्नुहोस्? 34मा, 208.5। बरा टुनटुन बोलेछु बाबु, नकले भुसा के बोलावे भुसा बोलबे न करे, धान करे करे कुरुम कुरुम। यो 15ले 18 पोइन्ट केमा? 36मा।
यानि 275 पोइन्ट कति आयो? 4। अब हिरोको जस्तो यो सबैले के गर्नुहोस्? जोड दिनुहोस्। यो टोटली कसलाई? 216.6, त्यसपछि 233.2, त्यसपछि 49.8, त्यसपछि 208.5, त्यसपछि 275.4लाई है। टोटलीलाई एड गर्नु छ। टोटलीलाई एड गरिदियो भने 983 पोइन्ट दशमलव कति आयो? 8। अब यति भइसकेपछि यो टेबल हामीले रेडी गरिसक्यो। यहाँबाट के निकाल्नु छन्? मध्यिकाबाट मध्यक भिन्नता। त्यहाँनिर लेख्नुहोस् मध्यिकाबाट मध्यक भिन्नता, मिन डेभिएसन फ्रम मेडियन है, एमडी बराबर। यसको सूत्र हुन्छन् sigma F modulus of D by कति? एन। यो यसको सूत्र है यो। अब यो मान यहाँनिर राख्नुहोस् है, 983 पोइन्ट यो कति भयो? 8। यनको मान यहाँनिर कति राख्ने? 100 राखिदिनुहोस् है, 100ले डिभाइड गरिदिनुहोस्। यानि 983.8मा, 983 पोइन्ट कतिमा? 8मा कतिले भाग गर्नु छन्? 100ले भाग गर्नु छन् है। 9.838 यसको एन्सर यही हो। यो यसको यो प्रोसेस है कन्टिन्युअस डाटाको। कन्टिन्युअस डाटामा दियो भने यो समस्यालाई के गर्नुहोस्? यसरी बनाउनुहोस् है, बिस्तारै बनाउनुहोस् न, राम्ररी हामी बनाउँदै जानेछौँ है। फुलकै जस्तो के गर्नुहोस्? सुगन्धित बन्नुहोस्, ताकि हाम्रो सुगन्ध जुन हुन्छ नि चारै दिशामा के गर्छन्? फैलिन्छ है। तलको आँकडाबाट स्तरीय भिन्नता निकाल्नुहोस्, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छन् है। यो दिएको जुन डाटा जुन छ नि, यो डाटा हाम्रो कुन डाटा हो? कन्टिन्युअस डाटा हो। यसबाट के निकाल्नु छन्? Standard deviation. मैले यहाँनिर टेबल रेडी गरिसकेका छु है। यो पहिला एफलाई के गर्नुहोस्? एड गरिदिनुहोस् है। यो सिग्मा एफको मतलब यहाँनिर के बुझ्ने? Capital N. 8 7 15, 15 10 कति भयो? 25, 9 8 17 कति भयो? यो 42 भयो है। अब यसको मध्यमान निकालिदिनुहोस्। यो लोअर लिमिट र अप्परलाई जोड्ने त 0 र 8लाई जोड्यो भने 8, 2ले भाग गर्यो भने यहाँनिर कति हुन्छन्? 4। 8 र यो 16लाई जोड्नुहोस् 24, 2ले भाग गर्यो भने कति हुन्छन्? 12 है। त्यसै गरी यहाँनिर हेर्नुहोस् है, यो 16 र यो 24लाई जोड्नुहोस्, 16 र 24लाई जोड्यो भने कति हुन्छन्? कति हुन्छन्? 40। 40मा 2ले भाग गर्यो भने यो कति? 20। यानि यहाँनिर हेर्नुहोस् त, यो 4मा 8 जोड्यो भने कति? 12। 12मा 8 जोड्यो भने कति? 20। 20मा 8 जोड्यो भने कति? 28। 28मा 8 जोडिदियो भने कति? 36। यो भयो यसको मध्यमान। यदि त्यसरी बुझेन भने दुवैलाई जोड्नु होला, दुईले भाग गर्ने, यसलाई जोड्ने दुईले भाग गर्ने, यसलाई जोड्ने दुवैलाई, त्यसपछि भाग गर्नुहोस्। अब एफ र एमलाई गुणन गर्नुहोस् है। एफ र एमलाई यानि फ्रिक्वेन्सी र यो मध्यमानलाई 8 चौका 32, हाम्रो याद रलख, 12 सते 84, बिस आए 200, 28 में 8 से गुणा करबै अब, हाँ, 224, आ 9 में 36 से गुणा कर देबै 300। अब यहाँ आउनुहोस् है। अब के गर्नुहोस्? यमको स्क्वायर निकाल्नुहोस् यसको है। 4को स्क्वायर गर्यो भने कति हुन्छन्? 16। 12को स्क्वायर गर्यो भने कति हुन्छन्? 144। 20को स्क्वायर गर्यो भने कति हुन्छन्? 400। 28को स्क्वायर गर त फटाफट, हो 784, जुग जुग जिया। त्यसपछि 36को स्क्वायर गरिदिने 1296। अब के गर्नुहोस्? यसलाई एफले मल्टिप्लाई गर्नुहोस् है। एफले मल्टिप्लाई गरेर यो टेबललाई के गर्नुहोस्? फिलअप गर्नुहोस् है, छिटो छिटो गर्नुहोस्। 16मा 8ले गुणन गरिदिनुहोस् 128, 7 र 144, 7 चौका 28, 7 चौका 8, 7 चौका 7 के 7 3 10, 1008 भयो। त्यसपछि यो कति आयो? बेचारा 4000 आयो। त्यसपछि 8ले 784मा गुणन गरिदिनुहोस्, 6272 भयो। त्यसै गरी 9ले 1296मा हामीले गुणन गर्ने है, 11664। अब यहाँनिर अब गर्ने के? यो बेचारालाई एड गर्नु पर्यो है। त्यसपछि यो एफएमलाई पनि यो यहाँ यो एफएम स्क्वायरलाई 128, 1008, 4000, त्यसपछि 6272, त्यसपछि 1664। यो 1664, यो सबैलाई के गर्नुहोस्? क्रम 23,000 बेचारा कति आयो? 72 आयो। त्यसपछि यहाँ यो एफएमलाई एड गर्नुहोस्। यसको मतलब यो 32, 84, 200, 224, त्यसपछि यो कति? 324लाई के गर्नुहोस्? एड गर्नुहोस् है, 864। अब यो तालिका अनुसारको के गर्नु होला? यहाँनिर सूत्र प्रयोग गर्नु होला है। न सूत्र अनुसार कसको? स्ट्यान्डर्ड डेभिएसन यानि स्तरीय भिन्नताको। यसको सूत्र यो टेबल अनुसारको sigma F M square by कति? N minus sigma F M by N को यो कति भयो? होल स्क्वायर भयो। टोटली मान यसमा के गर्नुहोस्? पुट गरिदिनुहोस्। सिग्मा एफ एम स्क्वायरको भ्यालु कति हो? 23,000, यो कति भयो? 72। 23,072मा कतिले भाग गरिदिने? एन को मतलब यो कति? 42 हो। 42ले के गर्नुहोस्? भाग गरिदिनुहोस्। माइनस सिग्मा एफ एम को मान यहाँनिर कति हो? 864, 864 है। एन को मान कति हो? 42। त्यसपछि होलको स्क्वायर छ। अब यहाँनिर कन्सेप्ट बुझ्नुहोस्। यो 42ले केले? 42ले 23,072मा के गर्नु होला? भाग गर्नु होला है। 549 पोइन्ट माइनस, त्यसपछि यहाँनिर हेर्नुहोस्, 42ले यो 864मा 42 दुना 84, 20.57को होल स्क्वायर। बेचारा अब यसको स्क्वायर निकालिदिनुहोस्, यानि यसलाई दुईचोटि गुणन गरिदिनु होला है। यानि 549.33 माइनस 20.57लाई के गर्नुहोस्? स्क्वायरको मतलब यसलाई दुईचोटि गुणन गर्नु होला, 423.12। अब यो गधाबाट यो गधालाई घटाइदिनुहोस्। यसको मतलब 549.33बाट 423.12लाई के गर्नुहोस्? घटाउनुहोस्। कति आयो? 126.3 हो र? पक्का? यो 2 आ 3बाट 2 घटे 1 हुन्छन्। ल अब यसको अब हामीले के निकाल्ने हो? स्क्वायर रुट निकाल्ने हो। के निकाल्ने हो? स्क्वायर रुट। यानि 126.21 को स्क्वायर रुट निस्केको भ्यालु दिएको डाटाको स्ट्यान्डर्ड डेभिएसन हुन्छ नै 90 पोइन्ट होइन हो मिस्टेक भयो है। यहाँनिर कति लेख्नु होला? 11.23। यसैले भनिन्छन् 70% क्लासमा एब्सेन्ट, बोर्डमा प्रेजेन्ट। एसएलसी में ल्याएम हमु कि दो 80%। सिक्नुहोस्, यो हो एससी इक्जाममा, एसएलसी होइन है। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, सिक्नुहोस् र सिकाउनुहोस्, हामी धेरै राम्रो बन्न सक्छौँ है।